नमस्कार, सिपालु किचनमा यहाँहरूलाई स्वागत छ। आज म ब्रोइलर कुखुराको झोल बनाउन गइरहेको छु। यो तरिकाले बनाउँदा ब्रोइलरको झोल पनि लोकल कुखुराको जस्तै टेस्टी हुन्छ। आउनुहोस् अब सुरु गरौँ यसलाई चाहिने सामग्रीहरूबाट। मैले लिएको छु 800 ग्राम ब्रोइलरको मासु, अदुवा लसुनको पेस्ट, जिरा धनियाँ पाउडर, यो मरिचको धुलो, कश्मीरी रातो धुलो खुर्सानी, गरम मसला र मिट मसला। बेसार र नुन चाहिँ अहिले म राखेर मात्रै देखाउँछु, मैले यहाँ देखाएको छैन। त्यसै गरी मैले यहाँ फुराउनको लागि मेथी, जिरा, ल्वाङ, सुकुमेल लिएको छु। 4वटा टमाटर र 2वटा मिडियम साइजको प्याजलाई लिएको छु। अब सुरु गरौँ। मैले यहाँ कराईमा तेल तताउँदैछु। मैले यहाँ राखेँ 3 चम्चा जति तोरीको तेल र मैले यहाँ फुराएँ मेथी, जिरा, ल्वाङ, सुकुमेल र तेजपत्ता। अब मसिनो गरेर काटेर राखेको टमाटर प्याजलाई राख्दैछु। यसलाई म अब रातो रातो हुने गरेर चलाउँछु। यसलाई म राम्रोसँग भुट्दैछु। अब मैले मासु पनि खनाएँ यहाँ। मासु राखेर म यसलाई राम्रोसँग चलाउँछु। राम्रोसँग भुटिने गरेर 4-5 मिनट जति म मजाले भुट्छु। मैले ग्यासको फ्लेम चाहिँ अहिले मिडियम बनाएको छु। मैले यहाँ राखेँ बेसार, आवश्यकता अनुसार बेसार राखेर मैले यसलाई राम्रोसँग चलाउँदैछु। अब म चाहिँ ढाकेर यसलाई 4-5 मिनट जति पकाउँछु। 4-5 मिनट ढाकेर पकाएपछि म यसलाई अब राम्रोसँग चलाइदिन्छु। र अब म यहाँ अदुवा लसुनको पेस्टलाई पनि राख्छु। यसलाई हल्का हल्का भुटिने गरेर चलाउँछु म। र यति गरेर चाहिँ 1 मिनट जतिको लागि म ढाकेर पकाउँछु। अब चाहिँ यो मासुमा राम्रोसँग मोलिने गरेर म यसलाई चलाइदिन्छु।
यस पछाडि मैले यहाँ राखेँ मसला, जिरा धनियाँ पाउडर राखिसकेँ, मरिचको धुलो राख्दैछु। त्यसैगरी कश्मीरी रातो धुलो खुर्सानी पनि मैले राखेँ। यति गरेपछि म यसलाई राम्रोसँग भुटिने गरेर चलाउँदैछु। मसिनो गरी काटेर राखेको टमाटरलाई पनि मैले राखेँ। अब यसमा मैले नुन राख्छु आवश्यकता अनुसारको र यसलाई चाहिँ 1 मिनट जति ढाकेर छोडिदिन्छु। ग्यास चाहिँ मैले अहिले लो फ्लेममा राखेको छु। अब चाहिँ मैले यसलाई राम्रोसँग चलाइदिन्छु। अब चाहिँ मैले यहाँ थोरै तातो पानी उमालेर राखेको तातो पानी राखेँ। पानी चाहिँ चिसो भन्दा पनि सकभर तातो पानी उमालेको पानी नै प्रयोग गर्यो भने चाहिँ तरकारी अलिक टेस्टी हुन्छ। त्यही भएर मैले तातो पानी राखेर यसलाई ढाकिदिएँ। अब म 3-4 मिनट जति चाहिँ पकाउँछु। 3-4 मिनट पाकेपछि यहाँ यस्तो भएको छ। अब मैले यसलाई राम्रोसँग चलाइदिन्छु एकचोटि, फेरि ढाकेर पकाउँछु एकछिन। लगभग अब चाहिँ 4-5 मिनट जति हाई फ्लेममा नै पकाउँछु। 5 मिनट भयो। मैले यहाँ अब एकचोटि फेरि राम्रोसँग चलाइदिन्छु। लगभग यहाँ भएको पानी पनि सुक्न सुक्नै लागिसकेको छ। अब मैले यहाँ राखेँ मिट मसला, यो टिमुरको धुलो र गरम मसलाको धुलो हो। हामीलाई चाहिँ टिमुरको धुलो राख्न मनपर्छ किनकि यो टिमुरको फ्लेभर हामीलाई मनपर्छ, त्यही भएर हामीले प्रयोग गरेका छौँ। यदि हजुरहरूलाई मन पर्दैन भने चाहिँ हजुरहरूले बनाउँदा चाहिँ प्रयोग नगर्दा पनि हुने भयो। अब मैले यसमा चाहिँ उमालेको तातो पानी राखेँ र यति गरेर मैले अब फेरि 5 मिनट जति मजाले उमाल्छु। लगभग लगभग यो मासु चाहिँ पाकिसक्यो। अब मैले यसमा काटेको धनियाँ पत्ता पनि राखेँ र यसलाई मैले एकचोटि चलाइदिएपछि ब्रोइलर कुखुराको झोल तयार भयो। यहाँ हेर्नुहोस् त, मैले बनाएको ब्रोइलर कुखुराको झोल यस्तो देखियो। देख्दा पनि राम्रो छ, खाँदा पनि एकदमै टेस्टी हुन्छ यो चाहिँ। मैले यसलाई अर्को भाँडोमा खन्याउँदैछु।
यसरी बनाएको ब्रोइलरको झोल चाहिँ हामीले खानासँग पनि खान सक्छौँ, खाजासँग पनि खान सक्छौँ। एकदमै टेस्टी हुन्छ, लोकल कुखुराको झोल जस्तै मिठो हुन्छ। बनाउन पनि सजिलो छ, खान पनि एकदमै मिठो छ। ल हेर्नुहोस् त कस्तो देखिएको छ, एकदमै राम्रो देखिएको छ। यदि हजुरहरूलाई पनि यो भिडियो मन पर्यो भने हजुरहरूले पनि यसै गरी बनाएर एकचोटि ट्राई गर्न सक्नुहुन्छ, एकदमै टेस्टी हुन्छ। अब चाहिँ भने म खानासँग सर्भ गरेर देखाउँछु। ल हेर्नुहोस् त, यस्तो देखिन्छ। हवस् त, भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा यो भिडियोलाई लाइक र सेयर पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।